राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश जस्ताका तस्तै विधेयकका रूपमा संसदबाट पारित गर्न माग गर्दै 15औं पटक जुम्लामा अनसन बसेका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै नेपाली कांग्रेसले संसदमा दर्ता गराएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि सोमबार संसदमा छलफल भएको छ। कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले संसदमा पेश गरेको प्रस्तावमा अनसनरत डाक्टर केसीको माग सम्बोधन गरी उनको जीवन रक्षाका लागि कदम चाल्न सरकारलाई दबाब दिइएको छ। प्रस्ताव प्रस्तुत गर्दै सांसद बडुले यसअघिका सरकारले डाक्टर केसीसँग गरेको सम्झौता अनुसार विधेयक संसदमा ल्याउन र उनको जीवन रक्षा गर्न माग गरे।
चिकित्सा शिक्षालाई र चिकित्सा सेवा र स्वास्थ्य सेवालाई देशका सबै भागमा र सबै वर्गमा विपन्न क्षेत्र, उपेक्षित क्षेत्र र वर्गको जनता र उनका छोराछोरीहरूले पनि चिकित्सा सेवामा सहज पहुँच प्राप्त गर्न सकुन् र एउटा गुणस्तरीय शिक्षा काठमाडौँ उपत्यका मात्र होइन, देशका सबै भेगमा सबै भागमा समान रूपले पहुँचको सेवा बन्न सकोस् भन्ने प्रमुख उद्देश्यका साथ डाक्टर गोविन्द केसीले यो विषयलाई लामो समयदेखि उठाउनु पर्ने र पटक पटक अनसनमा बस्नुपर्ने अवस्था वास्तवमा दुखद हो।
हामीले देख्यौँ मेडिकल काउन्सिलको परीक्षामा सरकारी मेडिकल कलेजबाट 98% विद्यार्थी पास भएका छन्, निजीबाट 82% छन् र विदेशबाट आउने 49% छन्। पिजीमा सरकारी क्षेत्रबाट 92% छ, निजीबाट 76% छ र विदेशबाट 42% विद्यार्थी मात्रै मेडिकल काउन्सिलको परीक्षामा पास भएका छन्। यसको मतलब हिजो सम्बन्धन दिएका मेडिकल कलेजहरूको क्वालिटीमाथि आज प्रश्न उठेको छ। त्यसकारणले यो संसदले एउटा शक्तिशाली संसदीय समिति, छानबिन समिति बनाएर आजसम्मका सम्पूर्ण मेडिकल कलेजको छानबिन होस् भन्ने प्रस्ताव म यो सदन समक्ष राख्न चाहन्छु।
पूर्व स्वास्थ्य मन्त्री समेत रहेका कांग्रेस सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली राजा बन्न खोजेको आरोप लगाए। उनले संसद र सडकको संख्या हेरेर विपक्षले उठाइरहेको आवाज नदबाउन सरकारलाई सचेत पारे। प्रस्तावमाथिको छलफलका क्रममा उठेको प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले संसदमा विधेयक दर्ता भइसकेको भन्दै केसीको माग सम्बोधन हुने गरी विधेयक आएको दावी गरे।
एक वर्ष अगाडि माथेमा कार्यदलले जुन ढङ्गले चाहिँ सिटिभिटीसँग सम्बन्धित भएका नर्सिङ प्रोग्रामहरू, हेल्थका प्रोग्रामहरू जो विद्यालय शिक्षासँग सम्बन्धित तिनीहरूलाई पनि यही आयोगलाई दिइएको थियो। वास्तवमा युनिभर्सिटीको पढाइ र विद्यालय शिक्षाको पढाइ, विश्वविद्यालयको पढाइ र विद्यालय शिक्षा पढाइका काम गर्ने संरचनाहरू, कार्यान्वयन गर्ने संरचनाहरू, अनुगमन गर्ने संरचनाहरू चाहिँ एउटै हुँदैनन्, फरक फरक हुन्छन्।
10 वर्षसम्म काठमाडौँमा नयाँ मेडिकल कलेज खोल्न दिन नहुने, मेडिकल कलेज सञ्चालनका लागि कम्तीमा पनि 3 वर्ष अस्पताल चलाएको हुनुपर्ने लगायतका माग राख्दै 10 दिनदेखि डाक्टर केसी जुम्लामा अनसनमा छन्। सरकार भने केसीलाई गलाउने रणनीतिमा लागेको भन्दै प्रतिपक्षी कांग्रेसले विरोध गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।